नमस्कार दर्शकवृन्द, कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्था तथा कोभिड-19 को कारणले प्रभावित बन्दै गरेका क्षेत्रको अवस्थाबारे जानकारी दिने गर्दछौँ। आज हामीले एक व्यवसायी जो सयौंलाई ब्युटिसियनको तालिम दिएर आत्मनिर्भर बनाउन सफल हुनुभएको छ। अहिले कोभिडको कारणले के कति प्रभावित रहेको छ यो क्षेत्र लगायतका विषयमा हामी उहाँसँग छलफल गर्नेछौँ। सौन्दर्य व्यवसायी नारायण भट्टराई यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। नारायणजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अहिले के छ व्यवसाय गर्दै आउनु भएको छ, यसबारे हामीलाई थोरै परिचय दिनुहोस् न।
म एउटा बिजनेस, मेरो एउटा मेकअप आर्टिस्टको बिजनेस हो। म Bhattarai hair design and makeup beauty केयरको director हुँ। अहिले हाम्रो बिजनेस एक किसिमले बन्द जस्तै छ। नेपाल सरकारले यसलाई एउटा यो व्यवसाय नगर्नु, यो आवश्यक अहिले गर्नु, यो बिजनेसलाई खुल्ला गरिदिएको छैन। त्यस कारणले गर्दा अहिले हामी रेस्टमै छौँ।
हजुर, अहिले यो कोभिड-19 को कारणले धेरै क्षेत्र नै प्रभावित भएका छन्, विश्वदेखि लिएर सबै क्षेत्र नै अस्तव्यस्त रहेको छ। यस्तोमा चाहिँ यहाँले आफ्नो व्यवसाय के कति प्रभावित भएको पाउनुभयो?
हाम्रो बिजनेस त अब सुरक्षाको मापदण्ड अपनाएर कतिपय बिजनेसहरू चल्दैछन् होइन। अब तर हाम्रो बिजनेस चाहिँ सुरक्षाको मापदण्ड अपनाएर पनि चलाउन सक्ने स्थितिको हुँदैन। यसमा हामी पर्सनल टच हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो बिजनेस अहिले हाम्रो शून्य अवस्थामै छ। र यो हाम्रो बिजनेस मुख्यतया विभिन्न कार्यक्रमहरूसँग सम्बन्धित पनि हुन्छ, जस्तै वैवाहिक कार्यक्रम, विभिन्न पार्टी समारोह आदि इत्यादिसँग सम्बन्धित भएको कारणले गर्दाखेरि पनि हामी ती कार्यक्रमहरू नभएको कारणले गर्दाखेरि हाम्रा ग्राहकहरू अहिले स्वाभाविक घट्ने अवस्था त हो नै। उसमाथि पनि यो बिजनेसलाई, यो पेसालाई एउटा सरकारले अहिले नचलाउनु, नखोल्नु भनेको कारणले गर्दाखेरि पनि यी दुइटै कुरा मिल्न गएको कारणले गर्दाखेरि अहिले हाम्रो व्यवसायको अवस्था शून्य अवस्थामै छ। हामी धेरै प्रभावित छौँ। अहिले हाम्रा यो ब्युटिसियन सम्बन्धी अथवा यो मेकअप आर्टिस्टको रूपमा काम गर्ने सम्पूर्ण व्यवसायहरू धर्मको अवस्थामा छौँ।
हजुर, अहिले कति जति आबद्ध हुनुहुन्छ तपाईँसँग?
हामी यो व्यवसाय अपनाएर जीविका आर्जन गर्ने अथवा यसलाई रोजगारीको रूपमा लिने हामी लगभग 5 लाखभन्दा माथिको अवस्थामा छ, देशभरिको अवस्था हेर्ने हो भने।
हजुर, तपाईँले पनि अब कति जतिलाई यो तालिम दिँदै आउनु भएको छ, कतिलाई आत्मनिर्भर बनाउनु भएको छ, कस्तो छ अवस्था?
मैले धेरै पहिलादेखि विभिन्न किसिमका तालिमहरू दिएँ। मबाट ट्रेनिङ लिएर आफूलाई स्वरोजगार बनाउनेहरू दसौँ हजारको सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूले आफूलाई स्वरोजगार बनाएर काम गरिराख्नु भएको छ, तर उहाँहरूको अवस्था पनि अहिले त्यस्तै नै भइराखेको छ। अब यो मेनली यो पेसालाई यो क्षेत्रले पनि धेरै मान्छेलाई रोजगारको सिर्जना गरेको हो।
हजुर, अहिले योबाट जसरी तपाईँले भन्नुभयो धेरै नै यसमा आबद्ध पनि रहेका छन्, धेरैले यो पेसा अँगाली पनि रहेका छन् भन्नुभएको छ। कोभिडबाट के कस्तो असर परेको छ अहिले?
कोभिडले त यो धेरै असर गर्ने बिजनेसहरू अन्तर्गतकै बिजनेसमा पर्छ यो बिजनेस। अब अहिलेको अवस्थामा अब कसैले यो कोभिडले कहिलेसम्म असर गर्छ त भन्ने कुराको यकिन नहुँदाखेरि आफूले लिइरहेको रेन्टमा जुन जति व्यवसायहरूले रेन्टमा सञ्चालन गरिराख्नु भएको छ आफ्नो बिजनेस, अब त्यसमा बिजनेसलाई कन्टिन्यू गर्नलाई वेट गर्ने कि अथवा कतिसम्म भाडा तिर्ने, यस्ता कुराहरूले एकदमै हामीलाई अप्ठ्यारो बनाएको छ। म त आफ्नै बिल्डिङमा मेरो बिजनेस छ, त्यस कारणले मलाई अप्ठ्यारो नपरे पनि अन्य व्यवसायी यो जुन सुन्दर सौन्दर्य व्यवसायी अथवा मेकअप आर्टिस्टको रूपमा यो सौन्दर्य व्यवसायलाई अँगाल्नुभएका धेरैलाई चाहिँ यो कुराले एकदमै अप्ठ्यारो पारिराखेको छ। अब आम्दानी छैन तर भाडा कन्टिन्यू रूपमा तिर्न परिराखेको छ। त्यो कुराले गर्दाखेरि अब भाडा घरबेटीले छोड्न सक्ने अवस्था पनि छैन, किन भन्दा उनीहरूलाई पनि कहीँबाट त भाडा आउँथ्यो नि त। अब एक महिना दुई महिनाको छोड्ने कुरा फरक कुरा हो, अब यति लामो समय भइसक्यो, अब कतिसम्म समयसम्म जान्छ। यी कुराहरूले गर्दाखेरि हाम्रो सौन्दर्य व्यवसायीलाई पर्खेर हेर्ने कि पर्खिने कि छोड्ने कि एकदमै दोधारको स्थिति छ। जस्तै अब हजुर कुनै ठाउँमा बिजनेस गरेर बसिरहनु भएको छ, अब हजुरका त आफ्ना निश्चित ग्राहक हुन्छन्, अब त्यो ठाउँमा आज छोड्यो भने भोलि बिहान त्यही ठाउँमा बस्न पाइएला भन्ने अवस्था पनि नरहन सक्छ। त्यो कुराले पनि एउटा व्यवसायलाई ठुलो असर पार्छ। त्यस कारणले गर्ने कि छोड्ने एकदम दोधारको स्थिति छ यो कोभिडको कारणले गर्दा हाम्रो यो सौन्दर्य व्यवसायमा।
हजुर, कति जति भयो यो क्षेत्रमा लाग्नु भएको?
म यो पेसामा लागेको लगभग हजुरको 15-20 वर्ष भयो।
हजुर, यो 15-20 वर्षको अनुभव अनि अहिलेको यो कोरोनाको यो कहरलाई लिँदाखेरि चाहिँ यहाँले कसरी लिनुहुन्छ?
कुनै पनि लामो समय यो यस्तो व्यवसाय भइरहेको थियो कि जुन दिनानुदिन चढ्दो क्रममा थियो, यसको क्षेत्र ठुलो हुँदै थियो। तर मैले व्यवसाय सुरु गरेदेखि यस्तो स्थिति कहिले पनि आएको थिएन, तर आएर अपरझट यस्तो स्थितिसँग जुझ्नु पर्ने भयो। अब यो स्थितिलाई कन्टिन्यू राख्ने कि छोड्ने भन्ने समयको स्थिति आयो। अब सबैले बुझिराखेकै कुरा हो। मैले व्यवसाय सुरु गर्दाखेरि थोरै मान्छेहरू यसमा यो व्यवसाय यसलाई हामीले थोरै व्यक्तिहरू मेकअप गर्ने अथवा सौन्दर्य सम्बन्धी थोरै व्यक्तिलाई मात्रै जानकारी हुने हुन्थ्यो। बिस्तारै चढ्दो क्रममा थियो। धेरै व्यक्तिहरू मेकअपलाई एकदम जीवनको एउटा आफ्नो अति आवश्यकको रूपमा लिइसक्नु भएको थियो। जस्तै कुनै पनि पार्टी समारोहमा जाँदा मेकअप आर्टिस्टको सहयोगमा मेकअप गर्ने, यस्ता कुराहरूले गर्दाखेरि हामीलाई निकै राम्रो भइरहेको अवस्था थियो। तर अहिले आएर एकदमै त्यो कुरालाई ब्रेक गरिदियो। मैले हजुरले सोधेको क्वेसनलाई यसरी एन्सर दिन सक्छु कि लामो समयदेखि क्रमिक रूपमा चल्दै आएको, उकालो लाग्दै गरेको बिजनेसलाई आज आएर एक्कासी धरातलमा ल्याइदिएको अवस्था हो।
हजुर, अब भोलिको दिनमा कस्तो रहला त यो पेसा?
यो पेसा अघि पनि मैले भने, अब यो पेसा कन्टिन्यू गर्ने कि छोड्ने, अरू व्यवसाय गर्ने कि, किन भन्दा यो पेसा त डाइरेक्ट टच सौन्दर्य कुनै पनि यो सुरक्षाको मापदण्ड यसमा पर्दै पर्दैन। सुरक्षाको मापदण्ड हजुरले अपनाउन सक्नुहुन्न, किन भन्दा व्यक्तिले अनुहारमा मास्क लगाएर उसको अनुहारलाई गर्न सक्दैन होइन। मेनली त हाम्रो अनुहारसँग सम्बन्धित हुन्छ मेकअप आर्टिस्टको काम, अथवा कुनै व्यक्तिले मेकअप गरेन अनुहारलाई बढी फोकस गर्ने हुन्छ। अब अनुहारकै कारणले गर्दा यो रोग बढी सर्छ अथवा यो अनुहारलाई छोपेर गर्नुपर्ने काम त सम्भव छैन। त्यस कारणले गर्दा यो रोग कहिले निकट भविष्यमा छिटै नै यो रोग सकियो भने त मेकअप आर्टिस्टहरूको काम कन्टिन्यू जाला, एकछिन वेट भयो, विश्राम भयो भन्ने कुरा बुझ्नु पर्ला। अथवा यो रोगले लामो समय लिने सङ्केत भयो भने चाहिँ मलाई लाग्छ यो व्यवसाय गर्नेहरू धेरै अप्ठ्यारो स्थितिमा आइन्छ र अप्ठ्यारो स्थिति पर्ने पनि छ। यसलाई हामीले कामना गरौँ यो स्थिति नआओस्, छिटै यो रोगको निवारण होस् भन्ने चाहना छ।
हजुर, अहिले यो लामो समयको बन्दाबन्दीमा यो क्षेत्रमा तपाईँको यो व्यवसायमा कति मात्रामा क्षति भयो, यसको केही तपाईँले अन्दाज गर्नु भएको छ?
क्षति त अब स्टाफहरू, मेरो स्टाफहरू 10-15 जना हुनुहुन्छ होइन, उहाँहरू कति अब धेरै पनि हुनुहुन्थ्यो, उहाँले आफ्नो तरिकाले छोडेर पनि जानुभयो, मैले उहाँहरूलाई आफ्नो तरिकाले बिदा पनि गरेँ। अब जति स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई बेतलबी दिएर राख्न सक्ने अवस्था पनि छैन, उहाँहरूको पनि आफ्नो खर्च हुन्छ। अब काम गर्ने बेलामा गर्ने, अहिले जुन ब्रेक भएको बेलामा उहाँहरूलाई तलब दिएर राख्नुहुन्न भन्ने मान्यताको तलब दिएर राख्नुपर्छ भन्ने मान्यताको मान्छे हुँ। उहाँहरूलाई अहिले पनि जस्तो सुविधा पहिला थियो त्यस्तै सुविधा दिनुपर्छ भन्ने मान्यताको मान्छे पनि हो। र अर्को कुरा, मेरो आफ्नै बिजनेस आफ्नै बिल्डिङमा भएको कारणले गर्दाखेरि मेरो रेन्टको कुनै खर्च नभए तापनि मैले स्टाफहरूलाई दिने खर्च चाहिँ ले गर्दाखेरि मेरो बिजनेसमा चाहिँ केही असर त परि नै रहेछ, घाटाको स्थिति त माथि लै नै राखेको छ। र अर्को कुरा, सामानहरू एक्सपायरी हुने अवस्था पनि हो। र अर्को सामानको एक्सपायरी त हामीलाई ठिकै छ, कम्पनीले रिटर्न पनि गर्ला कतिपय सामानहरू, र एक्सपायरी सित सम्बन्धित नरहेर अर्को जुन सामान हाम्रो पार्लरमा युज भइराखेको थियो ती सामानहरू त फाल्नु नै पर्छ। किन भन्दा कुनै पनि सामानलाई ओपन गरिसकेपछि एक महिनाभन्दा लामो समयसम्म युज गर्न मिल्दैन। त्यो एक महिना त भन्दा त के कति महिना कटिसक्यो होइन। त्यस कारणले गर्दा त्यस्ता सामानहरू जुन युज भइरहेको थिए, रनिङ अवस्थामा थिए, ती सामानहरूको त हामीलाई लस्ट पर्छ नै। ती सबै कुराहरूले गर्दाखेरि लाखौँको क्षति त भन्नु नै पर्छ।
हजुर, तपाईँले आफ्नो यो व्यवसायमा काम गर्ने कामदारलाई जस तलब चाहिँ दिनुभयो, विभिन्न सङ्घ संस्थाहरूले अहिले चाहिँ यो कोभिडको समयमा तलब नदिएको 50% तलब माग्दा पनि दिनलाई अन्कनाइरहेको पनि हामीले सुन्नमा आयो होइन, तपाईँले चाहिँ दिनुभयो भन्नुभयो है?
हो, मेरो स्टाफहरू प्रत्यक्ष रूपमा हेरि पनि रहनुहुन्छ। मैले उहाँहरूलाई सुविधामा कुनै कमी हुन दिएको छैन। उहाँहरूसँग प्रत्यक्ष टचमा रहेर के छ स्थिति, कस्तो छ भनेर उहाँलाई अपडेट गरिरहेको छु उहाँहरूसँग।
मलाई लाग्छ अब लामै समयसम्म रह्यो भने त मैले स्थिति धान्न पनि सक्दिनँ होला, तर अझै केही समय मैले यो स्थितिलाई कन्टिन्यू दिन सक्छु जस्तो पनि लाग्छ। र सम्पूर्ण व्यवसायीहरूलाई जसले रोजगार दिइराख्नु भएको छ उहाँहरूले पनि यो कुरामा ध्यान दिनुपर्छ कि उहाँहरूको जीवन एउटा चलाउनका निम्ति स्टाफहरू चाहिँ सडकमा आउन नपरोस् अथवा उहाँहरूले जति सकिन्छ आफ्नो मन चाहिँ ठुलो गराउनुपर्छ। किन भन्दा बिजनेस हुँदाखेरि मात्रै आम्दानी गरेर उनीहरूलाई दिने होइन कि बिजनेस नहुँदा पनि दिन सक्ने क्षमता राख्नुपर्छ। यो संसारको वर्ल्डकै नियम हो। यो मलाई लाग्छ विश्वभरि नै यो लेबर सम्बन्धी यस्तो सिस्टम हुन्छ जसले रोजगार भएन भने पनि केही समय पाल्न सक्ने क्षमता राख्नुपर्छ अनि मात्रै रोजगार दिनुपर्छ भन्ने मान्यता राख्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा मैले सम्पूर्ण आफ्ना स्टाफहरूलाई ढुक्क तरिकाले अझै 2-4 महिना अझै केही समय बचाउन सक्छु भन्ने चाहिँ लागिरहेको छ।
हजुर, अब हामीले यता तालिमको कुरा गर्नुपर्दा तपाईँले आजसम्म कतिजना जतिलाई चाहिँ तालिम दिनुभयो, कतिलाई आत्मनिर्भर बनाउनु भयो त?
यसमा त एक्ज्याक्ट डाटा अहिले मसँग तल छ होला, तर मेरो विचारमा मैले दसौँ हजारलाई मसँग ट्रेनिङ लिइसक्नु भएको छ। अब विदेशमा अब जानेहरू बढी हाम्रो मसँग ट्रेनिङ लिन इच्छुक हुनुहुन्छ, उहाँहरू ट्रेनिङ लिएर उहाँ आफूलाई स्वरोजगार बनाउने, उहाँ गएर यसको राम्रो आम्दानीको स्रोत भएको कारणले गर्दाखेरि धेरै मलाई लाग्छ 75% त मेरा स्टुडेन्टहरू विदेशमै हुनुहुन्छ, 25% चाहिँ नेपालमै रोजगार गरेर बसिराख्नु भएको छ। मलाई खुसी लाग्छ विदेशमा गएर मलाई सम्झिराख्नुहुन्छ, त्यस्तो छ। मैले धेरैलाई नै स्वरोजगारको वातावरण सिर्जना गरेको छु।
हजुर, यो व्यवसाय, यो ब्युटिसियनको यो क्षेत्र चाहिँ विशेष गरी यो सौन्दर्य क्षेत्र भनौँ, यो चाहिँ कतिको प्रभावकारी मान्नुहुन्छ तपाईँले?
यो क्षेत्र धेरै राम्रो छ, अत्यावश्यक चिजको रूपमा विकास भइराखेको छ समाजमा। त्यसले गर्दाखेरि यो क्षेत्रलाई अँगाल्यो भने स्वरोजगार हुन सक्ने वातावरण निकै राम्रो छ। एउटा कुरा फेरि आफूलाई इन्ट्रेस्टको कुरा पनि हो। अब व्यक्तिलाई कुन क्षेत्र मनपर्छ, अब अर्को क्षेत्र मनपर्छ भने त्यो क्षेत्रमा कुन क्षेत्र आफूलाई मनपर्छ त्यो क्षेत्रमा जानुपर्छ। तर पनि यो क्षेत्रलाई धेरै रोजगारको एउटा यो क्षेत्रले वातावरण सिर्जना गरिराखेको छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले अब यसबाट करोडौँ अरबौँ रुपियाँ यसबाट राजस्व असुलिराखेको छ। त्यस कारणले गर्दा तर राज्यले यसलाई यो क्षेत्रलाई कुनै सहयोगको वातावरण देखिँदैन, होइन? खालि कर मात्रै मतलब कर लिने अब अथवा सामानहरू यसमा क्षेत्रमा प्रयोग हुने सामानहरूमा अत्याधिक मात्रामा कर उठाउने देखिन्छ। अब यी कुराहरूले गर्दाखेरि यो क्षेत्रलाई एउटा अनुशासित तरिकाले अगाडि बढाउनका निम्ति गभर्मेन्ट लेभलबाट पनि विभिन्न किसिमका कानुनहरू बनाइदियो भने अब यो क्षेत्र अझै मर्यादित हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यति राम्रोसँग कानुन बन्न सकिरहेको छैन। कसै कस्तो मान्छेले ब्युटी पार्लर सञ्चालन गर्ने, जस्तै एउटा औषधि क्षेत्र औषधि व्यवसाय गर्नलाई अहिले मिनिमम पनि डिप्लोमा लेभलको एउटा कोर्स, फार्मेसी कोर्स गरेको हुनुपर्छ, अन्यथा उसले आफ्नो त्यो व्यवसाय सञ्चालन गर्न पाउँदैन। तर यो क्षेत्रमा केही समय ट्रेनिङ लिएको भरमा पनि यो व्यवसाय गर्न सकिने स्थिति भएको कारणले गर्दा यसलाई पनि एउटा मापदण्ड तोकिदिएर सम्पूर्ण सामानहरूको क्वालिटी कन्ट्रोल गरिदिएर सब यसले सामानहरूको एउटा कुरा, सामानको क्वालिटी कन्ट्रोल चाहिँ कस्मेटिकमा त्यति हुन सकेको छैन। यो हामीले नै त्यसको क्वालिटी चिनेर यो सामान ठिक छ भनेर सिफारिस गर्नुपर्ने हुन्छ। अब नेपाल सरकारले अब औषधिमा जस्तै यो क्षेत्रलाई पनि यसमा पनि सामानहरूको एउटा मापदण्ड तोकिदिएर एउटा त्यसको नियमित चेक जाँच गर्ने वातावरण बनोस् भविष्यमा। अब 2035 को एक्टले जे भनिरहेछ त्यसमा चलिरहेछ। अब मैले सुनिरहेको छु अब 2077 मा एउटा नयाँ एक्ट आउँदैछ जसले सौन्दर्यलाई पनि एउटा मापदण्ड तोक्दैछ भन्ने सुनेको छु। त्यो मापदण्ड आओस्, मैले यसलाई शुभकामना दिन चाहन्छु, जसले गर्दा यो सौन्दर्य सामग्रीको प्रत्यक्ष मान्छेको स्वास्थ्यसँग सम्बन्धित हुन्छ। हेर्नुहोस्, छाला कसरी स्वस्थ राख्ने भन्ने कुरा कस्मेटिक्स धेरै रिलेटेड हुन्छ। त्यस कारणले गर्दा यो क्षेत्रलाई मर्यादित बनाउनका निम्ति विभिन्न कानुनहरूको आवश्यकता देख्छु।
हजुर, जस्तो अहिले यहाँले भन्नुभयो सरकारको तर्फबाट यो सौन्दर्य क्षेत्रलाई हेरिएको छैन र मापदण्ड पनि बनाइएको छैन भन्नुभयो होइन?
हजुर,
अब यो कतिको आवश्यक छ? तपाईँहरू त लाखौँको सङ्ख्यामा पनि अहिले यो क्षेत्रमा लाग्नु भएको छ, सबै ठाउँमा हुनुहुन्छ अहिले यो नेपालभरि नै यो सौन्दर्यसँग सम्बन्धित अहिले यो बढ्दो क्रेज पनि बढ्दो छ, यसमा यो मापदण्ड पनि छैन, कतिको गाह्रो छ त?
यो मापदण्ड नभएको कारणले गर्दाखेरि धेरै गाह्रो छ। जस्तै चाइनाबाट सामान आउँछ तर त्यो बाहिर लेखिएको लेभलको कुनै बुझिँदैन।
अब इन्डियाबाट आयो भने त ठिकै छ, हामीले त्यहाँ डिस्क्रिप्सनहरू बुझिन्छ, यो यस्तो चिज रहेछ भनेर आफै हामीले नै आफ्नो एक्सपिरियन्सलाई आधार मानेर यो सामान ठिक छ, यो सामान ठिक छैन भन्न सकिन्छ होइन। जस्तै तपाईँको कोरियाबाट पनि सामान, कस्मेटिक सामानहरू धेरै इम्पोर्ट हुने गर्छ। अरू युरोपतिरबाट आउनेमा त ठिकै छ, इङ्ग्लिसमा आउँछ, हुन त कतिपय युरोपबाट आउने सामानमा पनि आफ्नै देशको भाषामा लेखिया हुन्छ। यस्ता कुराले गर्दाखेरि हामी सौन्दर्य व्यवसायहरूलाई अथवा कुनै पनि एउटा ग्राहकलाई त्यो सामान कस्तो छ भनेर चिन्न नसक्ने अवस्था हो। त्यस कारणले गर्दा उसले यस्तो एक्ट बनाउनु पर्यो कि सबैले त्यो सामान देख्ने बित्तिकै यो यस्तो छ, यस्तो छ, यस्तो हो, यस्तो हो भनेर त्यसको डिस्क्रिप्सन खुला हुने खालको मात्रै सामान बेच्नु है भन्ने खालको मात्रै कानुन आयो भने पनि हामी सौन्दर्यकर्मी, उपभोक्ता अथवा सम्पूर्णलाई चाहिँ यसले निकै राम्रो गर्थ्यो जस्तो लाग्छ। यो चाहिँ एकदमै जरुरी छ। भाषाको समस्या छ मेन कस्मेटिक सामानमा।
हजुर, अहिले हजुर एकदमै अहिले यो सौन्दर्य क्षेत्रमा हेर्दा प्रतिस्पर्धा कतिको रहेको छ त?
यसमा त प्रतिस्पर्धाको रूपमा हेर्ने हो भने हरेक बिजनेसमा प्रतिस्पर्धा भए जस्तै यसलाई पनि प्रतिस्पर्धाले छोडेको त छैन। एकदमै प्रतिस्पर्धाको अवस्था छ। प्रतिस्पर्धा पनि होस् भन्छु मैले, प्रतिस्पर्धा धेरै हुनुपर्छ। प्रतिस्पर्धाले गर्दा कसैको एकाधिकार रहन्न, एकाधिकार नरहिसकेपछि क्वालिटीयुक्त क्वालिटीको ग्राहकले क्वालिटी पाउने चान्स हुन्छ। त्यस कारणले त एकदमै कम्पिटिसनको अवस्था छ। क्वालिटी नदिने यो व्यवसायमा आबद्ध व्यक्तिहरू पलायन पनि हुँदै हुनुहुन्छ, भइराख्नु भएको छ, क्वालिटी दिनेहरू आइराख्नु भएको छ, फस्टाइरहनु भएको छ। त्यस कारणले गर्दा यसमा कम्पिटिसनको त एकदमै राम्रो अवस्था छ। कम्पिटिसन हुनुपर्छ, कम्पिटिसनको राम्रो अवस्था भन्नुपर्छ।
हजुर, यो क्षेत्र विशेष गरी जीविकोपार्जन गर्न र आत्मनिर्भरताको लागि चाहिँ कस्तो रहेको छ त?
एकदमै राम्रो छ। यसबाट एउटा परिवार त के, यसबाट दसौँ, त्यसमा आबद्ध व्यक्तिहरू दसौँ परिवार एउटा पार्लर अथवा एउटा राम्रो चलेको पार्लरबाट दसौँ परिवार पालिन सक्ने अवस्था छ। त्यस कारणले गर्दा यो पेसालाई चाहिँ एकदमै राम्रो स्वरोजगारको अवस्था हामीले मान्नुपर्छ।
हजुर, जस्तो अब
सेवा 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 दिने कुरा हो होइन, सेवामा
हजुर, जस्तो अब अहिले कोभिडको कारणले विश्वका विभिन्न मुलुकमा गएका नेपाली पनि स्वदेश फर्कने क्रममा रहेका छन्। अब यो क्षेत्रमा जस्तो तालिम दिएर यो क्षेत्रमा उनीहरूलाई लगाउन कतिको सहज छ? यहाँले भन्नुभयो कति पलायन पनि भएका छन्, राज्यले हेरेको पनि छैन भन्नुभएको छ, यो चुनौती कस्तो छ त अब?
ठिक छ, यो उत्पादकमूलक कार्यक्रम काम होइन। त्यस कारणले गर्दा यसमा राज्य पुरै लाग्नुपर्छ भन्ने म भन्दिनँ है। यो उत्पादक, मैले त सरकारलाई उत्पादक मूलक ठाउँमा राज्य अगाडि बढ्नुपर्छ भन्छु है। तर त्यो भन्दैमा सबै उत्पादकमूलक भएर काम लागेन। बाहिरबाट आउने मान्छेहरू सबैलाई यो क्षेत्रमा लाग्नुहोस् पनि म भन्दिनँ, किन भन्दा यो क्षेत्रमा लाग्ने, अब व्यवसाय गरेर अब अगाडि बढ्ने भन्ने कुरा धेरै गाह्रो कुरा हो। एकै दिनमा, दोस्रो दिन, तेस्रो दिनमा हुने होइन। त्यस कारणले गर्दा सरकारले पनि अटोमेटिक आउने व्यक्तिहरूलाई यो क्षेत्रमा दिउँ र एउटा राज्य नै लागेर यो क्षेत्रमै रोजगार सिर्जना गरौँ भनेर भन्ने कुरा चाहिँ गाह्रो कुरा हो।
हजुर, अब नयाँ आउने र यो क्षेत्रमा म आफ्नो जीवनको एउटा नयाँ रेखा कोर्छु, यसमा म मेरो भविष्य बनाउँछु भन्नलाई चाहिँ सहज छ कि छैन त?
छ, इन्ट्रेस्ट छ भने आउनुहोस्, यो क्षेत्र राम्रो छ। इन्ट्रेस्टको कुरा प्रमुख हो। र यो क्षेत्रलाई अहिले कस्तो देखिन्छ भने अन्य क्षेत्र भन्दा पनि यो क्षेत्रमा हल्का तरिकाले आउँदा आउँदै आउने व्यक्तिहरूको बढी ग्रुप देखिन्छ होइन। जस्तै दिदीले पार्लर गर्नुभयो, दिदीकोमा हल्का काम गर्दा गर्दै अर्को पार्लर खोल्ने भन्ने खालको ट्रेन्ड पनि नेपालमा बढी छ होइन। तर त्यसरी हल्का ट्रेनिङको भरमा, हल्का जानेको भरमा खोलियो भने त केही समयमा त्यो बिजनेसै छोड्नुपर्ने हुन्छ। लामो एक्सपिरियन्स लिएर, लामो समयसम्म कसैकोमा काम गरेर, दक्ष व्यक्तिहरूसँग ट्रेनिङ लिएर, लामो अध्ययनपछि मतलब त्यस्ता अध्ययन गरेर आउने व्यक्तिहरू त आउनुहोस्, यो क्षेत्र राम्रो छ, यसमा राम्रो आम्दानी छ।
हजुर, पक्कै पनि तपाईँ एक प्रतिनिधि मात्र हुनुहुन्छ, धेरै यस्ता व्यवसाय गरेर बस्नु भएको छ। अहिले कोरोनाको कारणले व्यवसाय प्रभावित पनि भएको छ। अब फेरि फस्टाउन कति समय लाग्छ, कसरी चाहिँ फस्टाउन सहज हुन्छ होला त?
यो बिजनेस हामी आफै आफ्नो उसमा उठेर हाम्रो बिजनेस बढ्ने होइन। यसको लागि बाहिरी क्षेत्र पहिलो कुरा खुल्नुपर्छ। जस्तै विवाहका कार्यक्रमहरू ग्रुपमा हुने, त्यसपछि विभिन्न पार्टी, विभिन्न किसिमका सभा समारोहहरू हुने आदि इत्यादि कामहरू बाहिर बढ्नुपर्छ। ती बढ्यो भने अब हामी स्वाभाविक रूपमा हाम्रो बिजनेस बढ्दै जान्छ। अब यसलाई कहिलेसम्म यो बढेर जान्छ भन्ने कुरा त हेरौँ, पर्खर हेरौँको भन्दा अर्को कुरा अवस्था छैन, पर्खर हेरेकै नै स्थिति हो।
हजुर, अब तपाईँले भने जस्तो जमघटको कार्यक्रमहरू हुन त अहिले मुस्किल नै पर्ने अवस्था छ। अब भनेपछि यो क्षेत्रमा अहिले केही सबैलाई चाहिँ समस्या छ होइन त?
हजुर, यो क्षेत्र त एकदमै प्रभावित क्षेत्रमध्येकै एक हो। अब गाह्रो छ, कहिलेसम्म हुन्छ, अब आशा गरौँ, भगवान्सँग प्रार्थना गरौँ छिटै यो रोगले विश्राम ल्याओस् अनि हामी सबै व्यवसायहरू पहिला जस्तै अगाडि बढ्न सकौँ भन्ने बाहेकको अर्को स्थिति नै छैन।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद, मलाई आफ्नो मनको कुरा राख्न दिनुभएकोमा। सम्पूर्ण बिजनेस प्लस टेलिभिजनको सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन्छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सौन्दर्य व्यवसायी नारायण भट्टराई। आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। हामी कार्यक्रममा नयाँ प्रसङ्ग सहित पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।